चाहिँ म गाइस बेलुकाको माम सब्जी बनाउने स्टार्ट गरेकै, लाइटै छैन कि, छिट्टो छिटो बनाउनु पऱ्यो नि। अब लाइट आएन भने त फेरि बिजोग हुन्छ कि, त्यही भएर चाहिँ माम सब्जी बनाउनुपर्छ छिट्टो छिटो। अचार चाहिँ म गाइस दामी बनाउँछु आजको दिनमा चाहिँ।
मकै यसो भनेर।
आज चाहिँ म मासु बनाउने च्यालेन्ज गर्दैछु गाइस, जो कि मलाई एकजना भ्युवर्सले भन्नुभएको थियो कुखुरा चाहिँ आफै मार्ने अनि आफै बनाउने भनेर। हेर्नुहोस् गाइस, म यो च्यालेन्ज पुरा गर्नु सक्छु कि सक्दिनँ है। हुनु चाहिँ मलाई अब त्यस्तो त आउँदैन, बट एटलिस्ट म तपाईँको लागि म ट्राई गर्नेवाला छु। अनि यो भिडियो चाहिँ स्पेसल फर तपाईँको लागि, अनि हेर्दै गर्नुहोस् होला। ल अब चाहिँ गाइस ठिकै टाइम पनि भयो, अनि मैले मेरो अलिकति कामहरू गर्दा गर्दै अलिकति ढिलो भयो है।
मेरो त यत्रो तालो देखेँ त नाना।
ल अब चाहिँ हामी आफ्नो मेन कामतिर लागौँ होला। सो है अब चाहिँ हाम्रो लु है
सुट गर्नु थाल्यो नाना। यहाँनिर पज हुन्छ, यसलाई पज हुन्छ, फेरि रिजम हुन्छ।
लाइट बाल्नु न फ्ल्यास।
एउटा बिजी रहेछ नाना, एकछिनबाट गर्छु ल।
हुन्छ नि, गर न अन्त, काम गर्दै बात गरौँ न अन्त।
1.5 केजी छ।
बेसी छ नि मम्मी, 1.5 केजी त। बेसी छ,
अस्तिभन्दा त ठुलो नि हो। ए झन्डै 2 केजी है।
2 केजी बेसी पनि होला झन्डै।
र
अस्तिभन्दा त ठुलो नि। भुटेको लाने।
लाने नै खाने भुटेको
यसको चाहिँ निकाल्नुपर्छ
तिते।
होइन मम्मी? मजाले दिएको ए, कुनै कसले फकायो भन्थ्यो त हौ।
ए कति फकाउँदा फकाउँदा नभएको नि अर्को बिहा ए म अगाडिसँग बिहा हुने थिएछ। त्यसैले दोकान मै मात्रै राख्छु भन्ने र के के भनेर फकाएको फकाउनु।
अन्त
त्यो एउटा त खेलाइ कान्छाले
मलाई पनि पुरा उयो गर्छ कि माथि मम्मी, सबैले खालि कान्छी बनाउँछु कान्छी।
थिचिदिने।
मर्ने कसैलाई रहर हुँदैन। जीवन किन यहाँ चल्दैन उस्तै, चल्दैन उस्तै, चल्दै। मैले के के पो बिर्स्यौ।
मेरो सानो राम्रो छैन त हौ।
यस्तो आस्ते गर्नु फिला यताउता के गर्नु।
सब्जी गरौँ हो बरु है।
त्यसो गरेर सजिलो।
आम्मामामा, यो त हड्डी त अन्त। ल है, के के काट्यो है। यो चाहिँ मलक्कै निकालिदिनु पर्यो। ल, सबै चुल्लीमै खुन।
लगाउने।
है, कत्रो ल्याएको।
हुन्छ, एडिट गर्दा हुन्छ, निकाल्नु नि।
चाहिँ सब्जी पनि पकायौँ है, यहाँनिर छ है।
चलाउन सब्जी।
मजाले पाक्दैछ। अब चाहिँ यहाँनिर आगो ड्याङ्कै ड्याङ बल्दैछ हो। म चाहिँ अलिकति बाहिर, मेरो अलिकति काम थियो, अन्त म चाहिँ बाहिर गएको थिएँ है। अब चाहिँ सब्जी पाक्दैछ। मलाई चाहिँ त्यस्तो बेसी उयोहरू छैन नि त, आइडियाहरू छैन नि त है, बनाउनु कसरी के हो। फर्स्ट टाइम है मैले चाहिँ तपाईँको लागि बनाइदिएको भिडियो चाहिँ। एन्ड then मलाई चाहिँ मेरो ठुलो दाजुले हेल्प गरेको छ। तपाईँ देख्नु सक्नुहुन्छ यहाँनिर ठुल्ठुलो लेग पिस पनि छ, यहाँनिर पाक्दैछ। मजाले पाक्दैछ। हाते छ यहाँ हाम्रो एउटा। सो अब चाहिँ सुप पनि पाक्यो है, दामी भएको छ है, दामी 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 पाकेको छ है लोकल चिकनको सुप चाहिँ नि गाइस। हेर्नुहोस् है, दामी भएको छ है सुप चाहिँ। अब माम खाने बेला भयो, हात धोएर ड्याङ्कै ड्याङ बस्नु पर्छ। यहाँ छ गाइस गुन्द्रुकको अचार, which is my favorite अचार हो यो चाहिँ। गुन्द्रुकको अचार चाहिँ मेरो फेभरेट हो है। दामी बनाएको छु मैले, दामी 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 बनाएको छु। ल सबैजना रेडी हुँदैछ खानुको लागि। अपन इधर ही बैठता है। ए लु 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 लु, खाइदिउँ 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 खाइदिउँ। कान्छीको छ। लेग पिस देखाउ न यता। यो चाहिँ हाम्रो नानीको लेग पिस अरे। यी सडाक सडाक तान्नु नानी, भोलि जाइहाल्छ है नानी। ल, चाम्सले त स्टार्ट पनि गरिसक्यो। सुप चाहिँ ड्याङ्की ड्याङ छ है यहाँनिर।
सुप खानु मन लाग्दैन, भुटो खान्छु भन्छ।
हुन्छ त।
उल्टीको पो उयो गर्दा पनि हुन्छ।
हुन्छ त। यो मेरो? यो मेरो त्यसो भने।
मेरो soup. This one is my soup. लु है, अब छ्याप्पै हात धोएर बसेपछि त उठ्दिनँ पो है म त हतपत।
ल, हाल है केटा।
अब ड्याङ्की ड्याङ खाएर बसी पो हाल्नुपर्छ है। है, म यसरी बसिदिन्छु है। म चाहिँ सुरु गरेकै अब खानु चाहिँ छो छो पनि नगरी खानु मान्छ।
दोकान चाहिँ कोलकाता सुपै मिठो हुन्छ नि त। मैले अरू चाहिँ मन परेन सुप चाहिँ एकदम।
ओपी दामी। गाइस, सुप चाहिँ दामी भएको है। यस।
ल तिम्रो।
दामी। मजाले खाने। दामी भएको छ सुप चाहिँ। भयो। भाइ टेक्निक। मासु चाहिँ ड्याङ्की ड्याङ खानु पऱ्यो नि। दामी भएको छ। लु गाइस, अब चाहिँ खाइ पनि सक्यौँ। अन्त मम्मीले त धुनु पनि लाँदैछ हो। अन्त चिकन चाहिँ एकदमै दामी भएको थियो, तर मैले चाहिँ हात पनि धोएको छुइनँ है। अन्त यो भिडियो कस्तो लाग्यो तपाईँलाई है, कमेन्ट गर्नु होला है। मैले स्पेसली तपाईँको लागि बनाइदिएको थिएँ यो भिडियो है। अब चाहिँ म पनि गएको। अन्त हामीले बनाएको चिकन चाहिँ एकदमै दामी थियो गाइस है। लाइक अब मलाई त्यस्तो बेसी आइडिया छैन, I already told you है। र पनि मैले ट्राई गरेँ, एन्ड then मलाई मेरो ठुलो दादाले पनि सघाउनु भयो है। सो then guys, कस्तो लाग्यो तपाईँलाई, I mean तपाईँलाई कस्तो लाग्यो है, सो प्लिज कमेन्ट गरेर भन्नु होला। So bye bye.